Hello everyone, welcome to this channel English Hub with Sangita. Today we are going to learn the new essay under comparison and contrast essay. The title of this essay is Two Ways to Belong in America, which is written by an Indian writer Bharati Mukherjee. This essay talks about the dreamland America, as many youth take America as a dreamland, right? America is also known to be a home of many cultures. It is a dreamland of many youths where they can improve their lifestyle, they can get better job opportunities, better educations to fulfill their wishes also. And so we can even say that some people enjoy living in America while some people may not. In that sense, we can say that America has salad bowl culture because many people are immigrated from different countries to America. We know that because of that also America is taken as the dreamland of by many youths also. त्यो भएको भएर नेपालबाट पनि कति धेरै युथ्सहरू अमेरिकामा गएको पाइन्छ। हुन त एउटा भनाइ पनि छ, अमेरिकामा जाने सबैजना खुसी नै भएर बस्छन् भन्ने पनि छैन, त्यहाँ कतिजना बेखुसी भएर समेत बसेका हुन्छन्। जस्तै यो एसे पनि एउटा ज्वलन्त उदाहरण हो त्यसको, जहाँनिर हाम्रो दुईजना पात्र जुन भारती र उनको बहिनी मिराको कथा बोकेको छ यो एसेले पनि। So now let's start the essay as well. So as you are seeing in this first slide, यहीँ मैले दुईजना बिचको कम्पेरिजन र कन्ट्रास्ट देखाउन खोजेको छु। जस्तै भारतीले चाहिँ म्यारिड गर्छिन् अमेरिकन सिटिजन जो चाहिँ क्यानाडाको हुन्छन् उसँग, अनि त्यस्तै गरी मिराले चाहिँ बिहे गर्छिन् इन्डियन सिटिजनसँग जो चाहिँ अमेरिकामै हुन्छन् अहिले। तर खासमा भन्नुपर्दा उनीहरू जब इन्डियामा हुन्छन् त्यो बेलामा चाहिँ उनीहरूलाई लाग्थ्यो कि later on after completing their graduation in America they will back to India, अनि इन्डियामै आएर इन्डियन केटासँगै, त्यो पनि आफ्नो ड्याडीले खोजिदिएको केटासँगै बिहे गर्ने उनीहरूले प्लान गरेका हुन्छन्। तर त्यो अनुसारले चाहिँ उनीहरूले फुलफिल गर्न सक्दैनन्। सो के भएको थियो त स्टोरीमा हाम्रो यो एसेमा, अथवा दिदीबहिनीको जुन दिदीबहिनी छन् भारती र मिरा, उनीहरूको लाइफको स्टोरीमा के भएको थियो त आजको भिडियोमा हामी एक्सप्लोर गर्दैछौँ। So let's move to the summary now. Before to go to summary, here through this slide also I have given you some of the background. Like Bharati र मिरा दुईजना सिस्टर्सहरू छन्। Both of them go to America and plan to come back to India after their graduation, but the plan does not succeed as they got married in America. Bharati marries an American citizen and Meera marries an Indian citizen, which I have said you already also. No doubt both the sisters are migrants of America, but they live differently. Yes. तर बुझ्नुपर्ने कुरा के छ भने दुईजना दिदीबहिनी एउटै घरको एउटै फ्यामिलीबाट गएको छन्। उनीहरू when they were in India त्यो टाइममा त अझ हाम्रो एसेइस्ट भारती मुखर्जीले भनेकी छन् कि उनीहरू देखिँदाखेरि पनि identical, almost identical in appearance, अथवा उनीहरूको एटिट्युड पनि आइडेन्टिकल नै हुने गर्थ्यो अरे, अथवा दुईजना बिचमा कति कुराहरू अलाइक हुन्थ्यो। For example, they used to wear same color of saris, अनि त्यस्तै गरी they express identical views on politics, social issues, love and marriage in the same way when they were in India. इन्डियामा छौन्जेलसम्म उनीहरूको त्यो सोचाइ थियो, यहाँ इन्डियामा हुँदाखेरि साडी मात्र लगाएर बस्ने, तर उनीहरूको लाइफमा ट्विस्ट कसरी आउँछ त? Now let's begin. In fact यो भारती मुखर्जीद्वारा लेखिएको जुन एसे छ Two Ways to Belong in America, यो चाहिँ एउटा अटोबायोग्राफिकल एसे हो। अटोबायोग्राफिकल किन पनि हो भन्दाखेरि भारती मुखर्जीले उनको आफ्नै बारेमा, उनको आफ्नो फ्यामिलीको बारेमा, ओभरअल आफ्नो लाइफको बारेमा कुरा गरेकी छन्। सो त्यसैले गर्दा यो एउटा अटोबायोग्राफिकल एसे हो।
अनि किनकि यसमा उनले आफ्नै जीवन अनुभव मार्फत इमिग्रेसन अनि त्यस्तै गरी आइडेन्टिटी, कल्चरल एसिमिलेसनको विषयमा आफ्नो गहिरो विचार समेत प्रस्तुत गरेकी छन्। यो निबन्धमा अथवा यो एसेमा उनले आफ्नो बहिनी मीरासँगको तुलना गर्दै के देखाएकी छन् भने उनीहरू दुईजना एउटै देशबाट आएको भए पनि एउटै ठाउँबाट कलकत्ताबाट गएको हुन्छन्। उनीहरू त्यहाँबाट गएको भए पनि इमिग्रेन्ट्सले चाहिँ फरक फरक तरिकाले जब उनीहरू इमिग्रेन्ट भएर त्यहाँ गएको हुन्छ, त्यो नयाँ देशमा चाहिँ अपनत्व बनाउने अथवा भनौँ त्यहाँ गएर आफू जुन एडजस्ट हुन खोज्छन् त्यसलाई देखाउन खोजेकी छन् उनले यहाँनिर। अनि जस्तै सन् 1960को दशकमा भारती र मीरा दुवैले अमेरिका प्रस्थान गर्छन्। उनीहरू दुवैजना ब्राह्मण फ्यामिलीबाट हुर्किएका थिए अथवा they both of them belong to Brahmin family. अनि एउटै खालको परिवेशमा शिक्षा समेत हासिल गरेका थिए। अमेरिकामा आउँदा उनीहरूको उद्देश्य पनि समान थियो, जस्तो कि स्टडी गर्ने, अध्ययन गर्ने अथवा ग्रेजुएसन गर्ने, त्यसको केही वर्षपछि आफ्टर कम्प्लिटिङ ग्रेजुएसन फेरि भारत नै फर्किने अथवा फेरि भारत नै इन्डिया नै ब्याक हुने। उनीहरूको फर्स्टमा प्लान अनुसार चाहिँ अमेरिका चाहिँ एउटा केवल हुन्छ नि लाइक यो टेम्पोररी डेस्टिनेसन मात्रै थियो कि जहाँ उनीहरूले जस्तै यो एजुकेसन को अनुभव लिने अथवा शैक्षिक अनुभव लिनुपर्ने भन्ने प्लान थियो। तर बिस्तारै समय अगाडि बढ्दै जाँदा उनीहरूको जुन त्यो प्लानिङ थियो त्यो पनि चेन्ज भयो र जीवनले उनीहरूलाई चाहिँ दुईटा विपरीत दिशामा डोर्याइदिन्छ। भारतीले के भन्छन् भने अथवा भारतीले चाहिँ पूर्ण रूपमा अमेरिकालाई नै अँगालेकी पाइन्छ हाम्रो यो एसेमा। उनले एकजना क्यानाडियन सिटिजनसँग लभ म्यारेज गर्छिन् अनि जसको कारण उनले आफ्नो परिवारको परम्परागत मूल्य र अपेक्षालाई चुनौती दिन्छन्। के चाहिँ किन भन्दाखेरि जस्तो इन्डिया र नेपालमा त अलमोस्ट सेम नै कल्चर, हिन्दू कल्चर, जहाँनिर चाहिँ आफ्नै कास्टभित्रको बिहे गर्नुपर्ने होइन, आफूसँग मिल्दोजुल्दो केटासँग बिहे गर्नुपर्ने जुन खालको प्रावधान छ, तर यसको अगेन्स्टमा गएर उनले क्यानाडाको केटासँग बिहे गर्छिन्, जसले गर्दा उनले परिवारको जुन पहिलेदेखि चलिआएको परम्परागत मूल्य अपेक्षालाई नै च्यालेन्ज गरेका छन् भन्न खोजेको हो। अनि उनले चाहिँ अमेरिकी नागरिकता पनि प्राप्त गर्छिन्। उनले अमेरिकाको संस्कृति, मूल्य र सामाजिक जीवनलाई आत्मसात गर्छिन् अथवा एसिमिलेसन गर्छिन्। अनि अझ उनले आफ्नै शब्दमा के भनेका छन् भने I am an American citizen, अर्थात् म अमेरिकी नागरिक हुँ। उनी आफूले स्वीकार गरेकी छिन् कि आफूलाई कहिलेकाहीँ आफ्नै संस्कृतिबाट समेत टाढिएको महसुस हुन्छ, तर उनी विश्वास गर्छिन् कि नयाँ देशमा आफूलाई स्थापित गर्न अथवा इस्टाब्लिस गर्न पूर्ण रूपमा समायोजन हुनु आवश्यक पनि छ। उनले आफूलाई अमेरिकाकै नागरिक मान्छिन् भित्री रूपमा र परिवर्तनलाई सकारात्मक रूपमा अब अथवा पोजिटिभली लिएकी छन्। उनले अमेरिका र अमेरिकाको जुन मूल्य प्रणालीहरू छ त्यसलाई आफ्नो व्यक्तिगत पहिचानको हिस्सा बनाएकी छन्। इन कन्ट्रास्ट अथवा अर्कोतर्फ हामीले हेर्ने हो भने यो यसै त कम्पेरिजन र कन्ट्रास्ट हो, त्यसैले हामीले यसमा सिमिल्यारिटिज त्यस्तै डिफ्रेन्सेसहरू पनि केलाउनु पर्ने हुन्छ। त्यसैले अर्कोतर्फ मीरा चाहिँ भनेको ऊ आफ्नो इन्डियन हेरिटेजसँगै कनेक्टेड भएकी छन् अथवा परम्परागत मूल्यमै दृढ रहेकी छन्। उनले आफ्नै परिवारको छनौटमा आधारित भएर भारतीय युवकसँग बिहे गरिन्, तर बिहे गर्नुभन्दा अगाडि पनि त उनले सोचेकी थिइन् नि त, मतलब जब उनी इन्डियामा थिइन् त्यति बेला उनको पनि आफ्नो दिदीको जस्तै सोचाइ थियो कि आफ्नै ड्याडीले खोजिदिएको केटासँग बिहे गर्ने, तर पनि आफूले खोजेर बिहे गरेकी हुन्छन्। But also she has chosen the Indian boy. अनि उनी सधैँ जसो चाहिँ भारतीय परम्परा, संस्कृति, भाषा र मूल्यहरूमा अडिग रहिरहेकी हुन्छन्। उनले अमेरिकी नागरिकता त स्वीकार गरिनन् अनि उनी अमेरिका बसाइ सरेको दशकौँ भए पनि अझै पनि लङ टर्म भिजामा रहिरहेकी हुन्छन् जुन स्टुडेन्टको हुन्छ त्यसमा। उनले अमेरिकामा काम पनि गर्छिन्, एकजना नर्सरी अथवा भनौँ एकजना स्कुल शिक्षक शिक्षिकाको रूपमा।
अनि उनले चाहिँ जस्तै जति ट्याक्स दिनुपर्ने थियो सरकारलाई, ट्याक्स पनि तिरिरहेकी हुन्छन्। कानुनी रूपले अमेरिकाको नियम पालना पनि गर्छिन्। अमेरिकाभित्र गर्नुपर्ने आफूले कति के कति कन्ट्रिब्युसन्सहरू थियो, त्यो सबै थोक पनि गर्छिन्। तर उनलाई मानसिक त्यस्तै सांस्कृतिक रूपले भने आफूलाई उनले भारतीय नै ठानेकी हुन्छन्। उनले अङ्ग्रेजी उच्चारण, त्यस्तै गरी खाना, कपडा लगायत कुनै पनि पक्षमा अमेरिकीपनलाई अँगालिनन्। अमेरिकामा बस्ने भए पनि अमेरिकी नै बन्न चाहिँ चाहन्नथिन्, त्यो छ। अथवा भनौँ, she proudly kept her Indian values, accent and lifestyle with her when though she was in America. तर निबन्धमा अथवा हाम्रो एसेमा गएर मुख्य द्वन्द्व भनौँ त्यति बेला स्टार्ट भएको देखिन्छ, जति बेला चाहिँ 1990को दशकमा अमेरिकी सरकारले नयाँ खालको एउटा इमिग्रेसन्सहरूलाई लिएर नयाँ किसिमको रुल्सहरू लिएर आइदिन्छ। अनि त्यसपछि गएर मिरालाई चाहिँ अझ ह्युमिलिएसन फिल भएको देखिन्छ। निबन्धमा जस्तो के देखाइन्छ भन्दाखेरि त्यो नियमहरू चाहिँ दीर्घकालीन तर गैर नागरिक आप्रवासीहरूलाई समस्या पर्ने खालको गरी ल्याइन्छ, जहाँ त्यो नियमले मिरा जस्ता व्यक्तिलाई जोखिममा पारेको हुन्छ, जसले आफ्नो जीवनको धेरैजसो समय त अमेरिकामै बसेर नै बिताएको हुन्छ तर नागरिकता भने लिएका हुँदैनन्। अनि मिरा यो स्थितिबाट धेरै नै चोट पर्छ उनलाई। अनि उनले कतिचोटि त फोनमा कुरा गर्दाखेरि जस्तो "I feel used, I feel manipulated and discarded" भनेको समेत पाइन्छ हाम्रो एसेमा, जसले उनी एकदमै दुखी थिइन्। उनले यत्रो वर्षसम्म सेवा गरिन्, सर्भिस गरिन् अमेरिकामा, तर देशले उनलाई यो बेला अस्वीकार गरिरहेको छ भन्ने खालको फिल गरेको पाइन्छ। र यो परिस्थितिहरूले पनि जस्तो भारतीलाई पनि भावनात्मक रूपमा चाहिँ झस्क्याएको भेटिन्छ कि होइन। सो किनकि उनी अथवा भनौँ यद्यपि उनीहरू बिचमा विचार अनि त्यस्तै गरी जीवनशैलीको ठुलो भिन्नता छ, जबकि दुईजना दिदीबहिनी छन्, तर पनि भारतीले आफ्नो बहिनी मिराप्रति चाहिँ गहिरो एम्पाथी देखाएको पाइन्छ। उनले भन्छन् कि दुई दिदीबहिनी जो पहिले सधैँजसो समान थिए, alike as peas in a pod थिए पहिले, अहिले जीवनमा पूर्ण रूपमा फरक बाटोमा हिँडेका छन्, तर ती दुवैको अपनत्वको तरिका भने सही छ। भारतीले आफूलाई अमेरिकी बनाउने बाटो रोजिन् भने मिराले आफूलाई भारतीय नै राख्ने अथवा इन्डियन नै राख्ने बाटो। एउटाले परिवर्तन अँगालेर एडजस्ट गर्यो भने अर्कोले चाहिँ पहिचान जोगाएर त्यसको रिभोल्ट गरेको देखिन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि यो एसेले हामी जस्तो अडियन्सलाई यही सन्देश दिन खोजेको छ कि जुन इमिग्रेन्ट्स बन्ने तरिका चाहिँ एउटै हुँदैन कि, जस्तो कुनैले चाहिँ नयाँ देशलाई पूर्ण रूपमा अँगालेर अथवा आफू जुन देशमा गएको छ त्यो देशमा भएको कल्चर, त्यहाँको मोरालिटीदेखि लिएर रुल्स रेगुलेसन्सहरू सबैलाई नै पूर्ण रूपमा अँगालेर आफ्नो आइडेन्टिटीलाई नै चेन्ज गर्छन् भने कसैले चाहिँ आफ्नो मौलिकतालाई कायम राख्छन् र आफू जस्तो भएर बाँच्न खोज्छन्। दुवै रूपको सङ्घर्ष आफ्नै किसिमको हुन्छ। कुनैले संस्कृतिको परिवर्तन झेल्नुपर्छ त कुनैले सामाजिक र राजनीतिक अस्वीकारको सामना गर्नुपर्छ, तर दुवै निर्णय वैध र सम्मानजनक त हुन्छन् नै। यस निबन्ध मार्फत चाहिँ हाम्रो भारती मुखर्जीले अमेरिका जस्ता जहाँ मल्टिकल्चरल देशमा होइन इमिग्रेन्ट्सहरूले कसरी फरक फरक रूपमा जीवनहरू व्यतीत गर्नुपर्छ भन्ने बारेमा बताउन खोजेकी छन्। उनले स्पष्ट रूपमा यो देखाएकी छन् कि नेसनालिटी भनेको केवल कागजमा मात्र सीमित हुँदैन, तर आत्मिक अनुभूति, संस्कार र भावनात्मक नाता पनि हुन्छ। अनि त्यस्तै गरी अमेरिकामा बस्ने सबै इमिग्रेन्ट्सले अमेरिकी नै बन्नुपर्छ भन्ने पनि छैन। कसैले आफ्नो मौलिकता कायम राख्दै पनि आफ्नो तर्फबाट गर्नुपर्ने कन्ट्रिब्युसन्स दिन सक्छन्। र यो निबन्धले चाहिँ लाइक आत्मपहिचान, त्यस्तै परिवारको सम्बन्ध, राजनैतिक नीति र परम्परा, व्यक्तिगत स्वतन्त्रताको बिचको जटिल सम्बन्धलाई समेत उजागर गरेको पाइन्छ। Now let's discuss about the key themes. I will explain these key themes also in Nepali language. First key theme रहेको छ आइडेन्टिटी एन्ड बिलोङ्गिङ।
अथवा यो यसमा चाहिँ यो निबन्धले भनौँ न, यसको मुख्य विषय नै इमिग्रेन्ट्सले नयाँ देशमा कसरी आफूलाई चिनाउँछन् र आफूलाई कसरी चाहिँ बिलोङ गराउँछन् भन्ने नै हो। जस्तो भारती र मीरा दुवैजना इमिग्रेन्ट्स हुन्, तर उनीहरूको जुन अपनत्वको तरिका भन्ने फरक छ। भारतीले अमेरिकी सिटिजनसिप लिएर अमेरिकी जीवनशैली स्वीकार गरेको देखिन्छ, जबकि मीरा भने भारतीय पहिचानमै अडिग रहन्छन्। यसले देखाउँछ कि अपनत्व पनि विभिन्न तरिकाले परिभाषित हुन सक्दो रहेछ भनेर। अनि त्यस्तै छ अर्को एसिमिलेसन भर्सेस कल्चरल प्रिजर्भेसन। जस्तै कि भारतीले चाहिँ एसिमिलेसन रोजेकी छन्। उनले अमेरिकी संस्कृति, त्यहाँको बिहे गर्ने जुन प्रणाली छ अनि त्यस्तै नागरिकता पनि अँगालेकी छन्। उनी यो कुरामा विश्वास गर्छन् कि अमेरिका बस्नको लागि अमेरिकन बन्नुपर्छ। तर मीरा भने आफ्नो भारतीय संस्कार, भाषा र पहिचानमा कायम रहिन्। यसले देखाउँछ कि नयाँ देशमा बस्न चाहने व्यक्तिहरूबीच आफ्नो मौलिकता बचाउने र नयाँ संस्कृतिमा मिसिनेको बिचमा द्वन्द्व चाहिँ रहिरहन्छ। अर्को छ इमिग्रेसन एन्ड पोलिटिक्स। निबन्धमा अमेरिकी आप्रवासन नीति र त्यसको प्रभाव पनि महत्त्वपूर्ण विषय हो। अनि जस्तो सन् 1990को दशकमा आएको नयाँ कानुनले मीरा जस्ता जो चाहिँ दीर्घकालीन तर गैर नागरिक आप्रवासीहरू छन् उनीहरूलाई प्रभावित गरेको पाइन्छ। अनि त्यो प्रभावित भएर चाहिँ आफूलाई अमेरिकाले अस्वीकार गरेको महसुस समेत गर्छिन् उनले, जसले देखाउँछ कि राजनीतिक निर्णयहरूले पनि कहिलेकाहीँ आप्रवासीको जीवनमा गहिरो असर पनि पार्न सक्छ भनेर। अर्को छ फ्यामिली एन्ड पर्सनल चोइस। जस्तो कि यहाँ भन्न खोजेको के भने यद्यपि भारती र मीरा त एउटै परिवारका दिदीबहिनी हुन्, तर पनि उनीहरूले फरक फरक जीवनशैली अपनाएका छन्। अनि निबन्धले के देखाउँछ भने नयाँ देशमा पनि कसरी प्रत्येक व्यक्तिले आफ्नो मूल्य लक्ष्य अनुसार फरक फरक डिसिजन गर्दा रहेछन्। आफू बिचमा एक खालको फ्यामिली रिलेसनसिप हुँदाहुँदै पनि आप्रवासी अनुभव चाहिँ आफ्नो पर्सनल हुँदो रहेछ अथवा फरक फरक हुँदो रहेछ भन्ने कुरा त्यति हुँदाहुँदै पनि भारतीले मीराको निर्णयको सम्मान पनि गरेकी छन् नि त, यद्यपि उनीहरूको बिचमा दृष्टिकोण चाहिँ फरक छ। अनि अर्को छ लोयल्टी एन्ड बिट्रेयल। मीराले आफूले अमेरिकामा दिएको योगदानपछि पनि सरकारले चाहिँ बिट्रेयल गरे जस्तो, धोका दिएको अथवा बेवास्ता गरेको चाहिँ उनलाई महसुस हुन्छ। उनले चाहिँ आफूलाई प्रयोग गरेर फालिएको, मिसयुज गरिएको भनेको छ नि जुन, त्यो अनुभूति गर्छिन्। अनि यसले के देखाउँछ भने इमिग्रेन्ट्सहरू अथवा आप्रवासीहरू पनि कहिलेकाहीँ आफूले समर्पण गरेको, आफूले आफूलाई समर्पण गरेको भनौँ अझै, त्यो देशबाटै धोका पनि पाउन सक्दो रहेछ भन्ने बुझिन्छ। अर्को छ the complexity of the immigrant experience. निबन्धले यो स्पष्ट पारेको छ कि इमिग्रेन्ट्स बन्ने तरिका एउटै नहुँदो रहेछ। भारती र मीरा दुवैको निर्णय फरक भए पनि दुवैजना सही छन्। अनि आप्रवासी अनुभव धेरै जटिल, भावनात्मक र व्यक्तिगत पनि हुँदो रहेछ। कोही कोही परिवर्तनमा सहज हुन्छन् भने कोही कोही चाहिँ आफ्नै परम्परामा बलियो भएर बाँच्दा पनि रहेछन् भन्ने कुरा पनि देखाएको छ। सो यो भयो हाम्रो की थिम्सहरू। की थिम्सले चाहिँ हामीलाई अझै एनालाइसिस गर्नको लागि धेरै नै हेल्प गर्छ यसैलाई।